सबैको टिभी,
हाम्रो टिभी,
हामी सबैको टिभी, सारा नेपालीको टिभी। यो हो, यो हो, यो हो, यो हो जय होस् जय होस् टिभी, यो हो जय होस् जय होस् टिभी, यो हो जय होस् जय होस् टिभी।
दियो बालौँ कुलको नाममा, शान्ति हुन्छ सबैको घर घरमा। सदल भक्तजन, म हरि बोहरा जहाँ रहनुभएको छ, जुन ठाउँमा रहनुभएको छ, जय होस् टेलिभिजनको पर्खाइमा रहनुभएको छ, यता तत्र सर्वत्र रहनुभएको छ, जय होस् टेलिभिजनमा स्वागत छ। नयाँ प्रस्तुतिमा आइसकेको छु म हरि बोहरा। आजको विषयवस्तु रहेको छ अत्याधिक महत्त्वपूर्ण विषयवस्तु। जुन विषयवस्तु छ जसको मृत्यु भएको छ उसको काजक्रिया भएन भने त्यो घरमा के हुन्छ त्यति मात्र होइन, त्यो वंशमा के हुन्छ, के कस्ता लक्षण देखा पर्छन्। मान्छे मरो भन्दैमा काज र क्रिया गरेन भने कहिले पनि सुख शान्ति हुँदैन हजुर। कार्यमा विफल हुन्छ, बाधा हुन्छ, अवरोध हुन्छ, सोचेर आँटेको चिताएको कुरा पुग्दैन, बोलेको कुरा सिद्ध रहँदैन। यदि मान्छे मर्दाखेरि काजक्रिया गरेन भने त्यो घरमा तर्साउने, तपाईँको चाहिँ आवाज आउने, डाङ डाङ डुङ गर्ने, कहिले पनि शान्ति नहुने, बाधा हुने, अवरोध हुने, आँटे चिताएको कुरा नपुग्ने, बोलेको कुरा सिद्ध नरहने, धनमा लाभ नहुने, भएका सन्तानमा पनि उन्नति र प्रगति नहुने, खिँदै जाने, कार्यमा बाधा हुने, यस्ता यस्ता समस्या उत्पन्न हुन्छन्। जब औँसी र पूर्णे आएपछि झन्झनै गाह्रो हुन्छ, कार्यमा विफल हुन्छ, काम्ने, छोप्ने, बरबराउने, ढल्ने, उफ्रिने, बेहोसपन हुने, दारा खिट्ने, कामेर नबोल्ने, थरथर काम्ने, डर लाग्ने, मानसिक रोगहरू भए छिट्टो बिर्सिने, अनि बोलेको कुरा थाहा नहुने, आफन्तजनसँग चाहिँ राम्रो नहुनु, जग्गा जमिनमा झगडा हुनु, आर्थिक अवस्थामा पनि झै झगडा परिरहन्छ, भएको सम्पत्ति पनि आउने भन्दा पनि जाने मात्रै हुन्छ, जसले काजक्रिया राम्रोसँग गर्दैन। श्रद्धालु भक्तजन, जसको काजक्रिया नगर्नुको कारण यी पनि लक्षण देखा पर्दछन्। मनमा शान्ति नहुनु, छोराछोरीमा जन्म नहुनु, भए पनि कंसै हुनु, भनेको नमान्ने, एकोहोरोपन, जिद्दीपन, तपाईँको चाहिँ आफ्नै तरिकामा आफ्नै पारामा हिँड्ने, धेरै घमण्ड गर्ने, अनि तपाईँको चाहिँ नसालु चिजमा लाग्ने, अनि शक्ति मात्रै काम गर्ने, एकोहोरोपन टोलाउने हुने, अनि तपाईँको डिप्रेसनको दबाई खानुपर्ने, यस्ता हुन्छन् सन्तान भए पनि। र जो वंशमा मरेको मान्छेको काजक्रिया गरेको छैन भने धर्म कर्मप्रति मन जाँदै जाँदैन, उल्टो उल्टो शास्त्र विपरीत उल्टो उल्टो काम गर्न मन लाग्छ, अनि त्यो घरमा शान्ति कहिले पनि हुँदैन, अशान्ति मात्रै हुन्छ। त्यो घरमा मध्यराति तर्साउँछ, अनि त्यो घरमा एक आपसमा कसैलाई कोही मन पर्दैन, अनि सपनामा मरेको मान्छे देख्नु, मरेका मान्छे आउनु, सन्तान राम्रो छैन, यिनीहरू चाहिँ ठिक छैनन् भन्ने जस्तो चाहिँ भइरहने, कार्यमा बाधा अवरोध भइरहने। त्यति मात्रै होइन श्रद्धालु भक्तजन, उड्ने चिज गुड्ने चिजले ठोकिने, हात गोडामा चोटपटक लागिरहने, ठोकिने, भत्किने, यसरी हुन्छ, बिग्रिने काम हुन्छ। ठुला ठुला व्यापार बिजनेसमा तपाईँको चाहिँ करोड लाखौँ लाएर खोले पनि बिचमा आएर तपाईँको चाहिँ सबै कुरा बिग्रिने, सबै डकुमेन्टहरू तयार छ, सानो कुराले लाथालिङ्ग भाताभुङ्ग हुने र व्यापार बिजनेस तपाईँको कल कारखाना होला, केही छिनको लागि कल कारखाना उद्योग काम गर्ने मान्छे राखेर चाहिँ सुसम्पन्न भए पनि घर गाडी बगैँचा यी बङ्गला यी सबै सुसम्पन्न भए पनि केही समयपछि बिस्तार पत्ता साफ हुँदै जाने, झुटो आरोप लाग्ने, चौकी जानुपर्ने, अनि तपाईँको चाहिँ विभिन्न खालका आरोपहरू लाग्ने, नगरेको गल्ती पनि लाग्ने, शत्रु धेरै पाइलै पछि शत्रु हुने, जुनसुकै काम पनि त्यो काममा बिचमा अवरोध र बाधा हुन्छ। अनि जो मान्छे मरेको छ, त्यो जो मान्छेको मरेको आत्मा भर्केको छ, उसको तिथि, जन्मेको बार, जन्मेको समय, महिना आएको बेलामा झनै गाह्रो हुने, किनकि उसले खान खोजेको धुप बत्ती त्यहाँबाट गएर चाहिँ पाइस खिरहरू उसको आत्मालाई शान्ति नगरेसम्म त्यो वंशमा कहिले पनि शान्ति हुँदैन, ताकि कुलदेवताले पनि कन्ट्रोल गर्न सक्दैनन्। अनि हामी जान्छौँ धामीकामा जान्छौँ, तान्त्रिकमा जान्छौँ, ज्योतिषकामा जान्छौँ, भन्नुहुन्छ तिम्रो कुलको चित्त बुझेको छैन, कुलको चित्त बुझाऊ, पितृदोष छ, यो पितृदोषलाई हटाऊ। अनि आज गर्दा भोलि गर्दा पछि गर्दा धनको पनि स्वाहा हुन्छ, कार्यमा विफल हुन्छ, आँटे चिताएको कुरा पुग्दैन, सोचेको कुरा पनि सफल हुँदैन, वाक्क दिक्क हुन्छ। अनि त्यहाँबाट गर्दा जिन्दगीदेखि आफै नै बोर लाग्छ, आफ्नो जिन्दगीदेखि हरेस खाइन्छ। श्रद्धालु भक्तजन, कामी आउँछ, कहिले देवी भन्छ, कहिले वायु भन्छ, कहिले त कुल भन्छ, उसले पनि सत्य कुरा गर्दैन, छल दिन्छ र कहिले नेगेटिभ कुराहरू मात्रै मनमा आउँछन्। मर्न मन लाग्छ, झुनिन मन लाग्छ, एकोहोरोपन हुन्छ, खोलामा गएर हाम फाल्न मन लाग्छ, जुन नचाहिने कुरा छन् त्यो कुरा मात्रै गर्न मन जान्छ अनि घनघोर जङ्गलमा गएर बस्न मन लाग्छ, एकान्तमा गएर बस्न मन लाग्छ। अनि तपाईँका चाहिँ नेगेटिभ कुराहरू, अब म धेरै मात्दिनँ, म मर्छु, मैले केही गर्न सक्दिनँ, म को हो, मैले के गर्छु र म किन जन्मेर, यस्ता नेगेटिभ कुराहरू चाहिँ दिमागमा आएको आइगर्छ। नेगेटिभ कुराहरू दिमागमा खेलेको खेलै गर्छ, जसको अगति परेको छ, जसको मरेर त्यसलाई काजकिरिया गरेन भने, यदि मरेको मान्छेको काजकिरिया गर्दाखेरि त घरमा जुठो काम गरेको ठाउँमा चाहिँ जुठो पऱ्यो भने अथवा मलामी जुन चाहिँ हामी चाहिँ क्रिया बसेका मान्छेहरू चाहिँ ले विधिपूर्वकले क्रिया गरेन भने त 12 दिन, 11 दिन, 10 दिनमै एकदम तर्साउने बाधा अवरोध हुन्छ भने यो त काजकिरिया गरेन भने त ठुलो दुःख पाइन्छ, सन्तानलाई हानि हुन्छ, सन्तानमा बाधा र अवरोध हुन्छ। त्यस कारणले गर्दाखेरि श्रद्धालु भक्तजन, धरतीमा जन्मिन्छ, मर्ने पक्का हो, दुईमा छैन। जन्मिसकेपछि मर्ने पक्का हो, तर जो मान्छे मर्छ उसको चाहिँ काजकिरिया राम्रोसँग गर्नुपर्छ, ध्यानपूर्वकले विधि विधानताले गर्नुपर्छ। काममा चाहिँ तपाईँको राम्ररी चाहिँ एकदम विधिपूर्वकले चोखो भ्याएसम्म, बुझेसम्म, आफूले चाहिँ जानेसम्म गुरुदेवहरूको सल्लाह लिएर चोखो निधो पवित्र बसेर काजकिरिया गर्नुपर्छ। यदि कसैको काजकिरिया मरिहाल्यो, अब किन गर्न पर्यो, जिन्दगीमा कहिले पनि भन्नु हुँदैन, भोलि हामी जाने बाटो त्यहीँ हो। र जो मान्छे मरेको छ उसलाई तरन तारन गरेर तान्त्रिक विधिबाट र वैदिक विधिबाट उसलाई विधिपूर्वकले शान्ति, उसको आत्मालाई शान्ति मन्त्रद्वारा सिद्धि, वेदका मन्त्रद्वारा सिद्धि गरेर तिम्रो वैकुण्ठमा बास होस् भनेर हामीले कामना गर्नुपर्दछ। तिथि, मिति र उसको अवधिमा श्राद्ध गर्ने, जल अर्पण गर्ने र बेला बेलामा दान दिने, धूप दिने, बेला बेलामा चाहिँ साधु सन्तलाई दान दिने, उसको नाममा अर्पण गर्ने, यानि कि यो मनलाई चाहिँ तिथिमा समर्पित गर्ने, फुल अक्षता धूप ल्याउने, बामन जातिहरू गुरुदेवहरू राखेर भव्य र सभ्य रूपमा पूजा र पाठ गर्यो भने कार्यमा ठुलो सफलता हुन्छ, नत्र दुःख पाइन्छ। आजको विषयवस्तु यही रह्यो। श्रद्धालु भक्तजन, जय होस् टेलिभिजनलाई धेरैभन्दा धेरै माया गरिदिनु होला। भिडियो अत्याधिक महत्त्वपूर्ण छ, धेरैभन्दा धेरै सेयर गरिदिनु होला ताकि तपाईँका आफन्तजनमा पनि पुगोस् र दुःख, कष्ट, पीडा, समस्या, बाधा, अवरोधका लागि जय होस् टेलिभिजनलाई सब्सक्राइब गर्नु, माया गर्नुहोस्, बगेको स्क्रिनको नम्बरमा आजै टेलिफोन गर्नुहोस् र समस्या हल गर्नुहोस् भन्दै अर्को भिडियोमा बाँकी कुरा गरौँला। क्यामेराम्यानमा बहिनी भगवती आचार्यलाई धन्यवाद। म पनि बिदा हुन्छु। तपाईँको परिवारमा सुख र शान्ति, समृद्धि, उन्नति, प्रगति, सुस्वास्थ्य, दीर्घायुको कामना। जय भगवती काली।
मन परे है हरि जय होस् टिभीलाई अलमस्ती सब्सक्राइब गरौँ है, अलमस्ती सब्सक्राइब